चुनाव जितेपछि, धरानको मेयर जितेपछि पछि हामीले चिनेका हौँ तपाईँलाई।
हमको जिंदा मत छोड़ो सालो, हमको।
हामी ग्राउन्डमा छौँ होइन, अरू मान्छेहरू फेसबुकमा हुनुहुन्छ, अरू सामाजिक सञ्जालमा रमाइराख्नु भएको छ।
फेसबुकमा तपाईँ कम हुनुहुन्छ र?
के बोले भाइ? के बोले? के बोले?
पब्लिक डिबेटको इस्युमा अबको चुनाव पछाडि प्रधानमन्त्रीको दाबी गरेका तीनजना मुख्य पात्रहरू केपी ओली, गगन थापा र बालेनको बीचमा चाहिँ पब्लिक डिबेट हुनु पर्यो भनेर सार्वजनिक रूपमा यो बहसको विषय बनेको छ। भलै बालेनले त्यसलाई अस्वीकार गरे, केपी ओलीले त्यसलाई म तयार छु भने, तर तपाईँ यहाँ प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्री यहीँ हुनुहुन्छ, तपाईँलाई त्यो डिबेटमा सहभागी गराउनुपर्छ पनि भनिएन, सहभागी गराउनुपर्छ भन्ने लेभलमा पनि तपाईँको बहस भएन। भनेपछि फेरि म त अहिले हुनेवाला प्रधानमन्त्रीसँग संवाद गरिरहेको छु।
गजब बेइज्जती है।
अहिले पनि डराइराख्नु भएको छ। हर्क साम्पाङको नाम किन लिन मान्नुहुन्न भन्दाखेरि उहाँहरूलाई डर छ, भोलि मसँग डिबेट गर्न सक्नुहुन्न उहाँहरू।
पुरै ठाउँमा आफ्ना उम्मेदवारै उठाउन पाउनु भएको छैन। यसलाई यसरी भनौँ, अझ अलि निचो भाषामा भनौँ, तपाईँले उठिदिने मान्छे पाउनु भएको छैन।
ये फंस गया सीएम।
सैद्धान्तिक कुरा गर्नुभयो, मैले बुझेँ। यो सैद्धान्तिक बिम्बात्मक रूपमा तपाईँले भन्नुभएको हो भने मैले बुझिहालेँ, त्यति भएपछि बुझियो। फेरि प्र्याक्टिकल्ली यहाँ ढुङ्गै बोक्न जानुपर्ने हो कि हामी यो माइक साइक छोडेर फेरि दैनिक तपाईँले ए माइक समाएर हुन्न भाइ जाऊ ढुङ्गा बोक भन्नु नि हो कि भन्ने फेरि चिन्ता लागेको।
म जान्न, म जान्न, सुन्नुभयो तपाईँले? म जान्न।
लाई एउटा मेयरले प्रधानमन्त्री कसरी सिफारिस गर्न सक्छ भनेर तपाईँले प्रश्न गर्न सक्नुहुन्छ भने तपाईँ एउटा नगरको मेयर चाहिँ प्रधानमन्त्री बन्छु भनेर तपाईँ चाहिँ कसरी भन्न सक्नुहुन्छ त?
बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी?
भावी प्रधानमन्त्री बालेन शाह हर्कजीलाई मतदान नगर्ने, असहयोग गर्ने, तपाईँको विरुद्ध मोर्चाबन्दी भइसक्यो काठमाडौँमा।
त्यो एक दुई सिट लिएर अब उहाँहरू के अरे प्रधानमन्त्री बन्छु भनेर चाहिँ नि तपाईँको सोचिराख्नु भएको छ उहाँहरूले। अब उहाँहरूले बहुमत ल्याउने भन्ने त कुरा हुँदैन, जमानत जफत हुन्छ।
हाथ जोड़ के मैं
भएको थियो, म काठमाडौँ जान्न, मलाई चाहिँ सर्वदानबाट पानी खुवाउनको लागि कुनै समस्या छैन जनतालाई भने होइन?
छैन, जनतालाई जनतालाई समस्या छैन।
तपाईँले भनेको होइन? अनि किन आउनुभयो त सिंहदरबारमा रित्तो गाग्री बोकेर?
बल्ल बल्ल भेट भएको छैन, बल्ल बल्ल भेट।